अन्ततः हामी सफल भयौँ र बाहिर पनि पोखरामा भएका इभेन्टहरूमा one of the best events deliver हामीलाई उहाँहरूले गर्नुभएको विश्वास र चरणको मिति पनि आज यहाँ घोषणा हुँदैछ। त्यसको लागि चाहिँ नेपाली खेलकुदको अरू सेक्टरमा पनि सपोर्ट गरिरहनु भएको छ गोल्छा ग्रुपले, आशा गरेका छौँ। Finally, thank you so much for your attendance Shekhar Golchha sir, जसले हाम्रो पार्टनरसिप सुरुवात गर्नुभएको थियो। धन्यवाद।
देवदाईले जहिले भन्नुहुन्थ्यो नेपाली खेलकुदमा केही गर्नु छ भने NSJF is the biggest platform है। This is an integral moment where we have the signing ceremony between NSJF and Golchha Group. 23औं संस्करणको एनएसजेएफ पल्सर स्पोर्टस् अवार्ड लागि पुनः And here we conclude the signing between the two parties. आशा गरौँ आउने अझै प्रगाढ बन्दै जाओस्, अझै स्ट्रङ बन्दै जाओस्। Thank you so much.
हरेक साल अवार्डलाई काठमाडौँ बाहिर लैजाने हाम्रो उद्देश्य भन्दा पनि त्यो एउटा हाम्रो नेपाली स्पोर्ट्सको लागि एउटा स्टेटमेन्ट थियो कि हामी काठमाडौँ फोकस्ड मात्रै छैनौँ, हामी सम्भव भएसम्म हाम्रो कार्यक्रमलाई काठमाडौँ बाहिरका अन्य सिटीमा पनि लैजान्छौँ भनेर। अघिल्लो साल पोखरामा इभेन्ट गर्दाखेरि हामीले जुन क्यापिटलमा जुन इन्भेस्टमेन्टमा यो इभेन्ट काठमाडौँमा गर्थ्यौँ त्योभन्दा धेरै खर्च गरेका छौँ। फाइनेन्सियल्ली पनि हामीले ब्याक टु ब्याक काठमाडौँ बाहिर इभेन्ट गर्न सक्ने स्थिति अहिले छैन। कर्पोरेट सेक्टरबाट पनि हामीसँग जे जति पार्टनरहरू हुनुहुन्छ लामो समयदेखि हुनुहुन्छ, तर नयाँ पार्टनरहरू ठुलो सब्सटेन्सियल अमाउन्टको स्पोन्सरसिपसहित आउन सक्ने स्थिति अहिले पनि बनिरहेको स्थिति छैन। जति पनि ठाउँमा हामीले अवार्डका लागि स्पोन्सरसिप अप्रोच गरेका छौँ त्यहाँबाट चाहिँ त्यति इन्करेजिङ इन्भाइरोमेन्ट छैन देशमा भन्ने किसिमकै कुराहरू पनि आइरहेको छ। र अर्को कुरा हामीले लास्ट इयर पोखरामा गर्दाखेरि पनि यस्तै क्वेसनमा सायद मैले भनेको थिएँ कि हामी कुन सिटीमा फेरि जान्छौँ कि जाँदैनौँ भन्ने कुरा, त्यो सिटीले हामीलाई गर्ने welcome, त्यहाँ हामीले उठाउन सक्ने अवार्डका लागि उठाउन सक्ने आर्थिक सहयोग र त्यो सिटीले हाम्रो इभेन्टको ग्राभिटी जुन छ त्यो खालको इभेन्ट होस्ट गर्न सक्ने त्यहाँको इन्फ्रास्ट्रक्चर छ कि छैन त्यो ढङ्गले सोच्नुपर्ने हुन्छ भनेका थियौँ। हामी फेरि कुनै वर्ष काठमाडौँ बाहिर जान सक्छौँ, यो बन्द भएको होइन, तर ब्याक टु ब्याक काठमाडौँ बाहिर इभेन्ट गर्न सक्ने हैसियतमा चाहिँ अहिले एनएसजेएफ छैन। चाहिँ हाम्रो अवार्डमा अलि सेक्रेट रहन्छन्। लास्ट इयर पनि हामीले प्रेस मिटमा 10वटा भन्यो, अवार्ड 11वटा क्याटेगोरीमा दियौँ। त्यो ओलम्पिक ट्रेल ब्लेजर अवार्ड हामीले अनाउन्स गरेका थिएनौँ, केही विशेष हुन्छ भनेका थियौँ र त्यो अवार्ड दिँदा लास्ट इयर हाम्रो 11वटा क्याटेगोरी थियो। यसपटक 9 चाहिँ मिनिमम 9 हो। हामीले फाइनल चाहिँ हाम्रो छनौट समितिले आफ्नो प्रतिवेदन दिइसकेपछि उनीहरूलाई कुनै क्याटेगोरीमा अथवा स्पेसल्ली काहीँ हामीले इन्डोर्स गर्नुपर्ने, कसैलाई रिकगनाइज गर्नुपर्ने छ है लास्ट इयरको पर्फर्मेन्स हेर्दाखेरि भन्ने लाग्यो भने उनीहरूले प्रस्ताव ल्याउँछन् र कार्य समिति हामीले डिसिसन गर्ने हो। सो यसपटक 10बाट 9 हुँदाखेरि टिम अफ the year छैन अहिलेसम्मको हाम्रो प्रेस रिलिजमा। अब छनौट समितिले ल्याइसक्दाखेरि होइन लास्ट इयर पनि टिमको पर्फर्मेन्स एकदम राम्रो रहेछ, यो खालको हुनसक्छ भनेर आयो भने त्यसमा हामीले फेरि सोच्न सक्छौँ। यो मिनिमम 9वटा क्याटेगोरी हुने हो, 9भन्दा बढी पनि हुनसक्छ। त्यो चाहिँ छनौट समितिले प्रतिवेदन हामीलाई बुझाइसकेपछि अनि कार्य समितिले निर्णय गर्छ। पल्सर स्पोर्ट्स अवार्ड, एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको फ्यामिली मेम्बर युवराजजी, उहाँलाई अरू परिचयले चिनाउनुभन्दा पनि हाम्रो फ्यामिली मेम्बरको रूपमा मैले चिनाउन चाहेँ। धेरै परिचय छ उहाँको, तैपनि उहाँ हाम्रो अवार्डमा सुरुदेखि सँगसँगै हुनुहुन्छ र हामीलाई सधैँ प्रोत्साहन गर्ने एउटा फिगर। आज यो अनाउन्समेन्ट सेरेमनीमा पनि उहाँलाई अगाडि देख्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। आइदिनु भयो, thank you so much. मञ्चका साथीहरू, पल्सर स्पोर्ट्स अवार्डको बारेमा हामीले यता बसेर भन्ने त्यता बसेर सुन्ने कुरा खासै केही नयाँ रहँदैन। पल्सर स्पोर्ट्स अवार्डमा हरेक संस्करणमा हामीले के नयाँ गर्छौँ भन्ने चिज चाहिँ नेपालको खेलकुद क्षेत्रले सधैँ बेग्रो प्रतीक्षाका साथ कुरिरहेको हुन्छ। पल्सर स्पोर्ट्स अवार्ड कन्टिन्युटी दिनु अब हाम्रो लागि धेरै ठुलो चुनौतीको कुरा रहिरहेको छैन। एनएसजेएफ संस्थागत भइसकेको छ। संस्थागत हिसाबले हेर्दा नेपाली खेलकुदमा हामीले आफ्नो जुन छाप बनाएका छौँ त्यो छाप कसैले मेटाएर मेटिने खालको छैन। हाम्रो अवार्डमा के नयाँ दिन सक्छौँ, हाम्रो अवार्डमा के कति स्टेक होल्डरहरूलाई समेट्न सक्छौँ भन्ने च्यालेन्ज हाम्रा लागि सधैँ रहने गर्दछ। अघिल्लो पटक हामीले अवार्डलाई बाहिर काठमाडौँ बाहिर लगेर एउटा ठुलो चुनौती आफैले आफैलाई दियौँ र मलाई लाग्छ त्यसमा हामी खरो रूपले उत्रियौँ। त्यो अवार्ड कतिको सफल भयो, काठमाडौँ बाहिर पोखरा जाँदाखेरि कतिको सहज असहज भयो भन्ने कुरा तपाईँ खेलकुदका सरकारवालाहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। हामीलाई लाग्छ एनएसजेएफको साइडबाट र एनएसजेएफ फ्यामिली, हाम्रो एक्सटेन्डेड फ्यामिलीभित्रको हाम्रो कर्पोरेट मेम्बरहरू जो जति हुनुहुन्छ अवार्डमा रहनुभएका उहाँहरूको साइडबाट हामीले कुनै कमी कमजोरी गल्तीका ठाउँहरू राखेनौँ लास्ट इयरको एडिसनमा। यसपटक अझै पनि हामी सुधारेर जानेछौँ र केही कमी कमजोरी भइरहेका छन् हाम्रो अवार्डमा भने त्यसलाई सुधारेर अझ बढी अवार्डलाई स्तरीय बनाउने, अझ ठुलो इभेन्ट बनाउने, अझ धेरै नेपाली खेलकुदका स्टेक होल्डरहरूलाई समेट्ने प्रयासमा नेपाल खेलकुद पत्रकार मञ्च रहेको छ। यसपटकको अवार्डमा पनि केही नयाँ हुनेछ। यो कुरा नयाँ हुनेछ भनेर आजै भनिदियो भने त्यो नयाँ रहेन। त्यसैले त्यो नयाँ के हुनेछ भनेर चाहिँ यसपछिका हाम्रा अब अवार्ड सेरोमनीभन्दा अगाडि झन्डै 4वटा 5वटा प्रेस मिट र मिडिया इभेन्टहरू हुन्छ। त्यसमा हरेक कार्यक्रममा केही न केही नयाँ कुराहरू यहाँहरूले अवार्डको बारेमा थाहा पाउनुहुनेछ, त्यो विश्वास दिलाउन चाहन्छु। यो अवार्ड कार्यक्रम एनएसजेएफ ड्राइभिङ सिटमा मात्रै छ, तर यो ड्राइभिङ सिट जुन सिटमा हामी बसेका छौँ त्यो गाडी बनाउनको लागि धेरै हातहरू, धेरै मिस्त्रीहरू, धेरै पाट पूर्जाहरू, धेरै इन्धनहरू चाहिन्छ। त्यो सबै मिस्त्री, पाट पूर्जा, इन्धन भनेको तपाईँहरू हो, नेपाली खेलकुदका स्टेक होल्डर्सहरू हो। आज म अनाउन्समेन्ट यो अवार्डको गरिरहँदाखेरि हाम्रो अवार्डलाई सधैँ साथ दिँदै आउनुभएको राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकारको खेलकुद मन्त्रालय, नेपाल ओलम्पिक कमिटी लगायतका सङ्घ संस्थाहरूलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यहाँहरूको आबद्धताले, यहाँहरूको सहयोगले हाम्रो अवार्डलाई राष्ट्रिय अवार्ड बनाइदिएको छ र हाम्रो अवार्ड एउटा गैर नाफामूलक व्यावसायिक संस्था, पेसाकर्मीहरूको सङ्गठनले गरे पनि यसले राष्ट्रिय स्वरूप लिएको छ। यहाँसम्म पुर्याउनको लागि तपाईँहरू सबैजना यो बधाईको हकदार हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई भन्न चाहन्छु। यसपटकको अवार्ड अझ भव्य हुनेछ। पोखरामा छुटेका नेपाली खेलकुदका हस्तीहरू फेरि एकपटक हामी यहाँ ब्लू पभिलियनमा भेट्नेछौँ र नेपाली खेलकुदले सम्झना लायकको इभेन्ट फेरि एउटा हामी पस्किनेछौँ यसपटक। त्यो ग्यारेन्टी यहाँहरूलाई गर्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनु भयो। अवार्डको सुरुवाती पहिलो कार्यक्रम हो। हाम्रो आइपिपीजीले भन्नुभएको थियो बिउ रोप्ने काम आज भएको छ। अब बिउ रोपेपछि यति मलिलो ठाउँमा बिउ रोपिसकेपछि यो फक्रिन्छ, फुल्छ, निकै सुगन्धित फुल फुल्छ यो संस्करणमा भन्ने आशा गरौँ। सबैलाई फेरि एकपटक thank you so much भन्न चाहन्छु। हामी गोल्छा ग्रुपसँग 19औँ संस्करणसम्म सहकार्य गरेर आइपुगेका छौँ। हामी अवार्ड संस्करणको हिसाबले हेर्ने हो भने 23औँ संस्करणसम्म आइपुगेका छौँ। सो यो एउटा मेयर कोइन्सिडेन्स मात्रै होइन, यो कन्टिन्युटी मात्रै होइन, यो नेपाली स्पोर्ट्समा हाम्रो एउटा बोल्ड स्टेटमेन्ट हो। हामी यहाँ छौँ नेपाली खेलकुदका लागि, खेलाडीका लागि, खेलकर्मीहरूका लागि रहिरहनेछौँ। आइदिनु भयो, फेरि एकपटक धन्यवाद भन्न चाहन्छु र यो धन्यवाद ज्ञापन सँगसँगै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको पनि घोषणा गर्दछु र सबैलाई हाइटीमा हामीलाई जोइन गर्नुहोला भन्ने अनुरोध गर्दछु। Thank you so much.
Proud to announce, हामीलाई एकदमै गर्व छ कि हामी 19th year in a row एनएसजेएफको proud title स्पोन्सरको रूपमा आएका छौँ। यसपालि हामीले 17 लाखको क्यास प्लस 5वटा मोटरसाइकल, 4वटा NS 200, एउटा N250 bike हामीले स्पोन्सर गरिरहेको छौँ। अघि उहाँले भन्नुभयो हामी फ्यामिली मेम्बर जसरी छौँ। एनएसजेएफ ट्रुली हाम्रो लागि एउटा फ्यामिली नै हो, because हाम्रो लागि यो एउटा स्पोन्सरसिप मात्रै होइन, यो एउटा दायित्व जस्तो भइसकेको छ। हामी यति क्लोजली कनेक्टेड भइसकेको छौँ कि प्रश्न भनेको गर्ने कि नगर्ने होइन, बरु कहिले हो भनेको क्वेसन आइसकेको छ। So it is become a really close part of our group. अलिकति म गोल्छा ग्रुपको बारेमा पनि भन्न चाहेँ। हामी 100 वर्ष पुरानो इतिहास भएको एउटा व्यापारी घर हौँ, नेपालको ओल्डेस्ट बिजनेस हाउस। विभिन्न इन्डस्ट्री, अटोमोटिभदेखि लिएर इलेक्ट्रोनिक्स, फाइनेन्स, एजुकेसन, धेरै सेक्टरमा हाम्रो लगानी छ। पल्सरको कुरा गर्ने हो भने विगत 25 वर्षदेखि हामी एउटा लिडरसिप रूपमा यो बाइकलाई बेचिरहेको छौँ। आज हरेक युवासँग जोडिएको यो ब्रान्ड पल्सर हरेक कलेज स्टुडेन्ट, हरेक वर्किङ प्रोफेसनलमा एउटा एसपिरेसन भएको मोडल हामीले क्रिएट गरेको छौँ। पल्सर जहिले पनि स्पोर्ट्ससँग नजिकै हिसाबले जोडिएको छ। हामीले विभिन्न क्रिकेट इभेन्ट्स जस्तो Everest Premier League, Nepal Premier लिगमा हामी स्पोन्सरसिप गरेका छौँ भने हामी फुटबल लिगहरूमा पनि धेरै इन्भल्भ भएको छौँ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हामी क्रिकेट एक्सिलेन्स सेन्टरमा पनि हामीले धेरै लगानी गरेको छौँ भने अरू पनि स्पोर्टिङ इभेन्ट्समा हामी क्लोजली कनेक्टेड छौँ। तर एनएसजेएफ चाहिँ एउटा स्पेसल प्लेस छ हाम्रो लागि, किनकि यो एउटा युनिक प्लेटफर्म हो जहाँ हरेक स्पोर्ट्सको हरेक खेलाडी अथवा कोचलाई एउटा प्लेटफर्म दिएको छ, उहाँको एफर्ट्स, उहाँको अचिभमेन्ट्सहरूलाई रेकग्नाइज गर्ने एउटा प्लेटफर्म दिएको छ। सो हाम्रो लागि it is Extremely proud that we are connected with such a prestigious award. म जहिले पनि यो कुरा भन्छु कि खेलकुद भनेको एउटा यस्तो चिज हो जसले पुरै देशलाई युनाइट गर्ने एउटा क्षमता भएको चिज हो। अहिले भर्खरै वर्ल्ड कप पनि सकेको छ। वर्ल्ड कपमा पनि तपाईँले हेर्नुभयो भने कुनै नि कन्ट्री तपाईँले अर्जेन्टिना सोच्न बित्तिकै फुटबल मनमा आउँछ। स्पोर्ट्स भनेको एउटा यस्तो चिज हो जसले यति एउटा नेसनल आइडेन्टिटी दिन सक्ने एउटा सेक्टर हो। सो हामी we are very proud be associated with this. र अभियसली नेपालको कुनै खेलाडी अन्तर्राष्ट्रिय स्तरमा खेल्ने बेला पुरै देश, तपाईँ जुन पार्टबाट पनि हुनुहुन्छ, जुन धर्मबाट हुनुहुन्छ, जुन भाषा बोल्नुहुन्छ, everyone unites together to support a Nepali athlete. So अन्त्यमा म यही भन्न चाहेँ, I want to congratulate or give best wishes हरेक नोमिनीलाई, all the coaches, all the players, all the athletes. Pulsar नेपालको support will always be there for all the athletes of Nepal. And we've done for 19 years, hopefully 19 more. भन्दै म मेरो कुरा यहीँ टुङ्ग्याउँछु। Thank you.